अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा बुधबार तनहुको दमौलीमा विविध कार्यक्रम आयोजना भएका छन्। ब्यास नगरपालिकाको आयोजनामा अपाङ्गता भएका विद्यार्थीहरूबीच बेलुन फुटाउने, म्युजिकल चेयर लगायतका कार्यक्रम भएका छन्। कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि नगरपालिका सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न योजना लागू गरेको जानकारी समेत दिनुभएको छ।
धेरै क्षेत्रहरूमा, चाहे मनोसामाजिकको कुरा गर्नुहोस्, चाहे मानव सेवा आश्रमसँग सम्बद्ध विषयको कुरा गर्नुहोस्, विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सङ्घ संस्थाहरूसँग यहाँ बहिराहरू हुनुहुन्छ, बहिराको छुट्टै सङ्घ छ, दृष्टिविहीनको छुट्टै सङ्घ छ, शारीरिक अपाङ्गताको छ, महिलाहरूको अलगै तपाईँहरूले विभिन्न समितिहरू बनाउनु भएको छ। त्यसलाई सबैलाई रिसेटले फेरि यसलाई समन्वय गरिरहेको अवस्थाहरू पनि छ। त्यसो भएको हुनाले यो सबैलाई सहयोग गर्नका लागि पनि हामीले केही रकमहरू छुट्याएर काम गरेका छौँ। अस्ति भर्खर हामीले चाहिँ यो 16 दिने लैङ्गिक हिंसाको अभियान अहिले चलि नै रहेको छ। त्यो अभियानमा हामीले एकजना शिवलाल प्रधान भन्ने भाइलाई, टिचरै हुनुहुन्थ्यो पहिला, उहाँलाई हामीले 1,15,000 पर्ने ब्याट्री चाहिँ चार्जबाट चल्ने चाहिँ एउटा हामीले ह्यान्डओभर गरेका छौँ उहाँलाई।
सो अवसरमा तनहुका निमित्त प्रमुख जिल्ला अधिकारी दीपक रेग्मीले दिवसका नाराहरू व्यवहारमा रूपान्तरण गर्नु आवश्यक रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको अनुकूल हुने गरी सामाजिक व्यवहारहरू हुनुपर्ने उहाँको भनाइ छ।
केवल यो दिवसका नाराहरू नारामा सीमित नभइकन व्यवहारमा परिवर्तन हुनुपर्यो। ती व्यवहारहरू हाम्रो सामाजिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा र हाम्रा दैनिक जीवनमा अवलम्बन गर्न सक्ने र समाजले स्वीकार गर्न सक्ने खालको समाज निर्माण गर्नु नै आजको यो दिवसको मूल उद्देश्य हो। यो दिवसमा हामी यसरी जम्मा हुने र आफ्ना दुःख सुख साटासाट गर्ने मात्र होइन, सामाजिक हाम्रा जुन असहज व्यवहारहरू छन्, असहज व्यवहारहरू छन्, ती व्यवहारहरू समाजमा रहेका भिन्न क्षमता अपाङ्गता भएका व्यक्तिहरूलाई अनुकूल हुने गरी उहाँहरूलाई सहज हुने खालका व्यवहारहरू निर्माण गर्नको लागि, या त्यो व्यवहार मात्रै होइन, हाम्रा संरचनाहरू होलान्, भौतिक संरचना होलान्, सामाजिक संरचना होलान्, पारिवारिक सम्बन्ध र संरचनाहरू, त्यसमा उहाँहरूको व्यवहार सहज बन्ने वातावरण सिर्जना गर्न सकियो भने यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनुको अर्थ सिद्ध हुनेछ।
अपाङ्गता अधिकारकर्मी मदन पौडेलले अपाङ्गता दिवस नारामा नै सीमित हुने गरेको गुनासो गर्नुभयो। अपाङ्गता भएका व्यक्तिका लागि कानुन बनाउनेमा नेपाल दक्षिण एसियामा अगाडि रहे पनि कार्यान्वयन पक्षमा फितलो रहेको उहाँको जिकिर छ।
कानुन बनाइसकेपछि कानुन असाध्यै जटिल छ र कानुनकै हिसाबले हेर्ने हो भने नेपाल दक्षिण एसियामा अपाङ्गताको कानुन बनाउने पहिलो राष्ट्र हो। 2039 सालमा अपाङ्ग संरक्षण कल्याण ऐन बनेको देश हो यो। त्यतिखेर दक्षिण एसियामा अरू देशमा अपाङ्गता सम्बन्धी कानुन बनेकै थिएन र कानुन बनिसकेपछि त्यसको नियमावली आउन असाध्यै गाह्रो भयो। 39मा बनेको 53मा आउँदाखेरि बल्ल त्यसले बल्ल बल्ल साकार पाएको थियो।